निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
सरकारले चैत दोस्रो साता 3 तहमा गरी 98,568 कर्मचारी समायोजन गर्यो। जस अन्तर्गत स्थानीय तहको 66,908 दरबन्दी मध्ये निजामती र साबिक स्थानीय तहका गरी 43,140 कर्मचारी समायोजन भए। तर कतिपय स्थानीय तहले समायोजन भएका कर्मचारीलाई हाजिर नगरी फिर्ता पठाएका छन् र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार फिर्ता पठाइएका कर्मचारीको संख्या 120 भन्दा बढी छ।
नगरपालिकाले हामीलाई यो चाहिन्छ यो चाहिँदैन भन्ने होइन। संविधानको धारा 302 मा सरकारी सेवाका कर्मचारीहरूलाई सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गर्ने भन्ने प्रष्ट व्यवस्था छ र त्यही प्रयोजनको लागि सबै स्थानीय तहको, सङ्घको र प्रदेशका सरकारी निकायहरूको हामीले सङ्गठन संरचना र दरबन्दी तय गरेका छौँ। ओएनएम गरेर नेपाल सरकारले स्वीकृत गरेको दरबन्दीमा पठायो। त्यसले गर्दा नेपाल सरकारले स्वीकृत गरेको दरबन्दीमा नेपालको संविधान र कर्मचारी समायोजन ऐन बमोजिम पठाएका कर्मचारीलाई हाजिर गराउनै पर्छ। यो मलाई चाहिँदैन, म हाजिर गराउँदिनँ अथवा यो काम नजान्ने कर्मचारी रहेछ भनेर उहाँहरूले भन्ने होइन। र अर्को कुरो के भने कामै गर्ने जिम्मेवारी नदिकन काम गर्न सक्ने नसक्ने भन्ने थाहा पनि हुँदैन।
कर्मचारी समायोजन ऐन 2075 अनुसार रितपूर्वक सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीलाई हाजिर नगराई फिर्ता पठाउन पाइँदैन। ऐनमा समायोजन भएको 21 दिनभित्र हाजिर भइसक्नुपर्ने व्यवस्था छ। उनीहरूलाई सम्बन्धित तहका प्रमुख प्रशासकीय अधिकृतले हाजिरी गर्ने गराउने प्रबन्ध मिलाउनु पर्ने हुन्छ। तर सङ्घीय मन्त्रालयले पटक पटक परिपत्र गरी समायोजन गरी पठाएका सबै कर्मचारीलाई हाजिरी गराउन निर्देशन गर्यो। हाजिरी नगराउने अधिकारीलाई कारबाही गर्ने चेतावनी पनि दियो। तर सङ्घीय मन्त्रालयको निर्देशनलाई स्थानीय तहले सुनेका छैनन्। यसरी विभिन्न स्थानीय तहले फिर्ता पठाएका 120 भन्दा बढी कर्मचारी अहिले सङ्घीय मामिला मन्त्रालय धाइरहेका छन्।
हामीलाई हाजिर नगराउनुको कारण चाहिँ अब महानगरले आफ्नै कर्मचारीहरू हामीसँग काफी छन् होइन। सुरुमै पनि काठमाडौँ महानगरले चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ कुनै पनि कर्मचारी समायोजन नगरिदिनु होला, हामीलाई आफ्नै कर्मचारी छन् भनेर उसले भनेको अवस्था हुँदाहुँदै पनि सामान्यले सङ्घीय मन्त्रालयले समायोजन गर्यो। गरिसकेपछि हामीले सुरुमै यसरी अनुरोध गर्दा गर्दै समायोजन गरेकाले यी कर्मचारी हाजिर गराउन नसकिने भनेर काठमाडौँ महानगरले चाहिँ भनेको अवस्था छ।
नेपाल सरकारले निजामती कर्मचारी समायोजन ऐन अनुसार चाहिँ विभिन्न स्थानीय तहमा चाहिँ कर्मचारी हामीहरूलाई खटाएको थियो। लगभग 120 जना हाराहारी छौँ विभिन्न स्थानीय तहमा। ती पठाइएका कर्मचारीलाई विभिन्न स्थानीय तहहरूले चाहिँ हाजिर गर्न दिएन र 5 महिनादेखि हामी चौतारामै चाहिँ बसिरहेका थियौँ र विगत अर्को हप्ता गत 16 गतेदेखि हामीलाई मन्त्रालयमा पनि हाजिर गर्न नदिएको कारणले स्थानीय तहले समायोजन भएर गइसक्यो, त्यहाँ हाजिर गर्न दिएको छैन र मन्त्रालयमा पनि हामीलाई हाजिर गर्न दिएन। र अब हामी के गर्ने त, हाम्रो जागिरी चाहिँ बिचमा बाटोमा परेको कारणले पटक पटक जानकारी गराउँदाखेरि पनि त्यो चाहिँ माग सुनवाई नभएको कारणले हामीले पुनः चाहिँ मन्त्रीज्यूलाई, प्रधानमन्त्री कार्यालयलाई र चाहिँ विभिन्न समितिहरूलाई पनि दिने गरी एउटा ज्ञापन पत्र बनाएका।
समायोजनका क्रममा स्थानीय तह रोज्ने मध्ये आधा भन्दा बढीले काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय तहमा इच्छा देखाएका थिए। साबिककै कर्मचारी पर्याप्त हुँदा पनि मन्त्रालयले थप कर्मचारी समायोजन गरी पठाएको थियो। जसमध्ये देशभरका 37 स्थानीय तहले समायोजन भएर आएका कर्मचारी अस्वीकार गरेका हुन्। कर्मचारी अस्वीकार गर्नेमा उपत्यका भित्रकै स्थानीय तह नै धेरै छन्। कसले कति कर्मचारी फिर्ता पठाए? स्थानीय तह काठमाडौँ महानगरपालिका, जिल्ला काठमाडौँ, कर्मचारी संख्या 37, भक्तपुर नगरपालिका भक्तपुर 15, मध्यपुर ठिमी नगरपालिका भक्तपुर 11, ललितपुर महानगरपालिका ललितपुर 8, सूर्यविनायक नगरपालिका भक्तपुर 4, बुटोल उपमहानगरपालिका रूपन्देही 3, बुढानीलकण्ठ नगरपालिका काठमाडौँ 3, टोखा नगरपालिका काठमाडौँ 3, गोदावरी नगरपालिका ललितपुर 3, विदुर नगरपालिका नुवाकोट 2, नेपालगञ्ज उपमहानगरपालिका बाँके 2, विभिन्न 22 नगरपालिका 1-1 जना 22, रोसी गाउँपालिका काभ्रे 1, बढेताल गाउँपालिका बर्दिया 1, कक्कनी गाउँपालिका नुवाकोट 1, प्रदेश नम्बर 3 मकवानपुर 1, जम्मा 120। स्थानीय तहले कार्यालय सहयोगीदेखि अधिकृतसम्मका कर्मचारी फिर्ता गरेका छन्। विषयगत र प्राविधिक भन्दा अन्य कर्मचारी त्यो पनि आवश्यकता र औचित्य नहेरी बिना दरबन्दी पठाइएका कारण फिर्ता गर्नु परेको स्थानीय तहको दावी छ। केही स्थानीय तहले त समायोजन भएर आएका कर्मचारी राख्न नसक्ने सङ्घीय मामिला मन्त्रालयलाई पत्राचार नै गरेको छ।
समायोजन गरेको कर्मचारीलाई महानगरले फिर्ता पठाएको होइन, तर महानगरको पनि आफ्नो समस्या छ। अब हामीले के महानगरले के भन्यौँ भन्दा हामीलाई आवश्यक कर्मचारीहरू पठाइदिनु पर्यो भनेपछि हामीलाई आवश्यक के के भन्दाखेरि हामीले चाहिँ त्यो रेकर्ड पनि नेपाल सरकारलाई पठाएको अवस्था चाहिँ छ कि हामीलाई चाहिँ कम्प्युटर अपरेटर चाहियो, प्राविधिक चाहियो, IT सेक्टरको चाहिँ म्यान पावर चाहियो भन्ने चाहिँ हाम्रो चाहिँ आवश्यकतालाई, महानगरको संस्थालाई आवश्यकतालाई ध्यान दिएर हामीले चाहिँ पठाएको चाहिँ हो। तर अब चाहिँ जहाँसम्म लाग्छ अहिले चाहिँ जुन चाहिँ कर्मचारी पठाएको छ, अब होइन त्यो पठाएकोमा त अन्यथा हाम्रो होइन, तर पनि के भन्दा यहाँ चाहिँ ल्याएर त्यतिकै चाहिँ डम्प गर्ने, अब जिम्मेवारी दिन नसक्ने भयो भने त महानगरलाई त बोझिलो हुन्छ। त्यसलाई जुन संस्थालाई चुस्त दुस्त रूपमा अगाडि बढाउनु पर्ने कुरा छ त्यसलाई अगाडि बढाउन नसक्ने भएको कारणलाई हामीले चाहिँ के भन्दा प्राविधिकहरू, IT सेक्टरका चाहिँ जनशक्तिहरू, अनि चाहिँ अब यो कम्प्युटर होइन मैले भने अब यो कम्प्युटर सम्बन्धी चाहिँ कर्मचारीहरूको माग चाहिँ हाम्रो हो। तर चाहिँ अब त्यो माग अनुसार चाहिँ कर्मचारी नआउँदाखेरि हामीले चाहिँ अब यो कर्मचारी हामीलाई पठाइदिनु पर्यो भन्ने चाहिँ भने चाहिँ हो।
समायोजन गरी पठाएका कर्मचारीलाई स्थानीय तहले हाजिर नगराएपछि अन्य कर्मचारी पनि समायोजन भएका कार्यालयमा जान आनाकानी गरिरहेका छन्। यस्तै सरकारले दीर्घरोग लागेका कर्मचारीलाई समायोजन भएको स्थानमा नपठाई रोजेको स्थानमा बस्न दिने नीति ल्याएपछि स्वास्थ्य परीक्षणको नक्कली प्रमाणपत्र पेश गर्ने लहर पनि चलिरहेको छ। सङ्घीय सरकारले चैतको दोस्रो साता सकेको भनिएको कर्मचारी समायोजनले समस्या थप्दै लगेको छ।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माच चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
समायोजन प्रक्रिया सम्पन्न भइसकेपछि केही यसमा समस्या पनि देखिएका छन्। जस्तै स्थानीय तहले यहाँबाट समायोजन भएका कर्मचारीहरू हामीलाई चाहिँदैन भनेर हाजिर गर्न नदिएर मन्त्रालयमा फर्काएको छ भने मन्त्रालयले पनि केही दिन यता ती कर्मचारीहरूलाई हाजिर गराएको छैन। अब यिनीहरूको बारेमा भविष्यमा के हुन्छ त?
समायोजनमा जसको जहाँ समायोजन भएको छ जिम्मेवारी र दायित्व त्यहीँ गएकै छ र हाजिर गराउनै पर्छ र उहाँहरूलाई समायोजन भएका कर्मचारीहरूको आर्थिक दायित्व पनि सङ्घीय सरकारले नै लिएकोले गर्दा र रिटायरमेन्ट पश्चात पनि सम्पूर्ण दायित्व सङ्घले नै लिइसकेको स्थितिमा यदि उहाँहरूले हाजिर गराउनु भएन भने उहाँहरूलाई जाने अनुदानबाट त्यति अङ्क कट्टा गरी अन्यत्र कामकाजमा पनि लगाउँछौँ, तर उहाँहरूलाई जुन दिनुपर्ने सेवा सुविधा हो त्यो समायोजन भएकै ठाउँबाट कट्टा गरेर हामी उपलब्ध गराउँछौँ र उहाँहरूबाट काम लिन्छौँ र समायोजन परिवर्तन हुँदैन, कामकाजको निम्ति हामी उहाँहरूलाई ठाउँ दिन्छौँ।
तर यहाँ मन्त्रालयमा पनि उनीहरूले हाजिर गर्न पाइरहेका छैनन्, समायोजन भएको कार्यालयमा पनि हाजिर गर्न पाइरहेका छन्। उनीहरू त हामी अन्यलमा पऱ्यौँ, अलपत्र पऱ्यौँ भन्ने एउटा प्रश्न उठाइरहेका छन् नि।
समायोजन भइसकेका कर्मचारीहरूको हाजिर गर्ने थलो मन्त्रालय होइन, समायोजन भएका ठाउँ हो कि खटाइएको ठाउँ हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई जुन केही हाजिर नगराउने जुन प्रवृत्ति देखिएको छ त्यसलाई हामी तुरुन्तै समाधान गर्ने गरी व्यवस्थापन गर्दैछौँ र समायोजन परिवर्तन नगरिकन उहाँहरूलाई कामकाजमा खटाउँछौँ।
जस्तो सबैभन्दा धेरै कर्मचारी फिर्ता गरेको हेर्ने हो भने काठमाडौँ महानगरपालिकाले धेरै कर्मचारीहरूलाई हाजिर गर्न नदिएर फिर्ता गरेको छ। यहाँबाट त नजिकै देखिन्छ। त्यो काठमाडौँ महानगरपालिकासँग यो हाजिर गर्ने विषयमा केही कुराकानी भएको छ कि छैन?
अब कुराकानीहरू नभएको होइन, तर उहाँहरूलाई आत्मकेन्द्रित केही चाहिँ सोचहरू, केही रोगहरू लागेका छन्, त्यसको निवारण गर्नुपर्छ र सङ्घीय सरकारले सबभन्दा बढी सहयोग ठुला महानगरहरूलाई, नगरहरूलाई, गाउँपालिकाहरूलाई गरेकै छ। त्यस कारणले गर्दाखेरि आफ्नो सङ्घीय सरकारले उपलब्ध गराएको स्रोतबाट स्रोत बरु कट्टी भएर राष्ट्रसेवकलाई अन्यत्र काम लाए र त्यसपछि उहाँहरूको सेवा सुविधा अन्यत्र काम गर्दा गर्दै उपलब्ध गराउने बाटोमा यदि जानुहुन्छ भने सरकारलाई, सङ्घीय सरकारलाई भन्नु केही पनि छैन।
जस्तो कि उहाँहरूको एउटा तर्क के छ भन्दाखेरि हामीले मागेका कर्मचारी सामान्य प्रशासन मन्त्रालयले दिएन, हामीलाई नचाहिएका कर्मचारी हामी किन हाजिर गराउँ भन्ने उहाँहरूको तर्क छ नि।
मागेको जसले जहाँ जे जे पद छ उपलब्ध भएसम्म दिने हो र समायोजन गरिएका कर्मचारीहरू देशव्यापी रूपमा कर्मचारीको समायोजन गरिएको छ र विभिन्न पदहरूको नपुग पनि छ। त्यसकारणले नपुगको चाहिँ भर्ना प्रक्रिया पनि सुरु भइसकेको कारणले गर्दाखेरि उहाँहरूले आफूले मागेको नपुग कर्मचारी हो भने विज्ञापन मार्फत पनि पाउनुहुन्छ र समायोजन गरिएका मार्फत पनि पाउनुहुन्छ।
हाजिर हुन नपाएका कर्मचारी अन्त खटाइन्छ
आवश्यक ठाउँहरूमा खटाइन्छ।
र जुन नगरपालिकाहरूले उहाँहरूलाई हाजिर गराउनु भएन उहाँहरूको अनुदान कट्टा हुने पक्का छ।
अब हाजिर नगराएको अंशसम्मको अनुदान कट्टा हुने कुरामा दुई मत हुँदैन।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।